So hello and namaste juniors, standing in front of you is Prashant Mishra and today we are going to learn ICT, Information Communication and Technology from class 10 Science. So आजको हाम्रो topic Information Communication and Technology, यो च्याप्टरबाट के भन्छ लङ एन्सर क्वेसन सोध्ने सम्भावना हुन्छ। यो टपिकबाट हाम्रो लङ एन्सर क्वेसन सोधिरहेको हुन्छन् है। सो यो च्याप्टरमा सबभन्दा पहिलो हाम्रो टपिक हो सिग्नल है। यो सिग्नल भनेको के हो? सो इजिली तपाईँहरू बुझ्नुहोला, यो सिग्नल भनेको एउटा इलेक्ट्रोम्याग्नेटिक वेभ हो। के हो? सिग्नल भनेको एउटा इलेक्ट्रोम्याग्नेटिक वेभ हो जसले के गर्छ, डाटालाई एक ठाउँबाट अर्को ठाउँमा लग्छ है, वान डिभाइसबाट अर्को डिभाइसमा लग्छ। बुझ्नुभयो? सिग्नल भनेको एउटा इलेक्ट्रोम्याग्नेटिक वेभ हो जसले डाटालाई के गर्छ, एउटा डिभाइसबाट अर्को डिभाइसमा लगिदिन्छ। क्लियर छ? डेफिनेसन हेर्दा हामी के हेर्छौँ? An electromagnetic or electrical circuit which is used to transmit data or information from one source, device or network to another is called signal. के हुन्छ? एउटा डिभाइसबाट अर्को डिभाइसमा जुन के यो सिग्नल भनेको एउटा यस्तो इलेक्ट्रोम्याग्नेटिक वेभ जसले के गर्छ, हाम्रो डाटालाई एउटा डिभाइसबाट अर्को डिभाइसमा लगिदिन्छ। बुझ्नुभयो? सिग्नल भनेको हाम्रो बुझ्नुभयो? सिग्नल भनेको एउटा इलेक्ट्रोम्याग्नेटिक वेभ जसले के गरिदिन्छ, हाम्रो डाटालाई एउटा डिभाइसबाट अर्को डिभाइसमा लगिदिन्छ। क्लियर छ सिग्नल भनेको? ओके। अब यो हाम्रो सिग्नल भनेको दुई टाइपको हुन्छ, एउटा हाम्रो एनालग सिग्नल हो, एउटा डिजिटल सिग्नल हो। याद राख्नु होला, एउटा एनालग सिग्नल, एउटा डिजिटल सिग्नल। सिग्नल भनेको an electromagnetic wave which carry data from one device to another device. There are two type of signal, analog signal र के भन्छ डिजिटल सिग्नल। सी तपाईँहरू यहाँबाट it is not necessary कि साइन्समा तपाईँहरू जे डेफिनेसन म यहाँ दिएको छु त्यही लेख्नुहुन्छ, होइन। सी साइन्समा तपाईँहरू बुझेर है, जे बुकमा डेफिनेसन दिएछ त्यही लेख्नुपर्ने छैन। बुझ्नु होला, पहिला राम्ररी बुझ्नु होला सबै कुरालाई र त्यसपछि आफ्नो वेमा प्रेजेन्ट गर्दा पनि हुन्छ। त्यही गर्ने हो, साइन्स भनेको त्यही हो। तर हाम्रो नेपाली करिकुलम सिस्टमले के गरिदिएको छ, जे बुकमा छ त्यही हेर्छ। अलमोस्ट हाम्रो हरेक टिचरले पनि त्यही हेर्छ, जे बुकमा छ त्यो आएन, त्यसमा केही मिस्टेक भइदियो भने स्वाट्टै काटिदिन्छ इक्जाममा। सो त्यस्तो त्यो कल्चर अब बिस्तारै बिस्तारै हामीहरूले सबैले मिलेर त्यो कल्चरलाई हटाउनुपर्छ, किनकि पढाइ भनेको हाम्रो भनेको एक्चुअल के हो, बुझाइ हो, रटाइ होइन। सो पहिला बुझ्ने मजाले, अनि त्यसपछि के गर्ने, मजाले हामी के गर्छौँ, यसलाई आफ्नो वेमा आफ्नो भाषामा यसलाई हामी ढाल्छौँ। क्लियर छ? ओके। सो अब हामी टाइप अफ सिग्नल हेर्छौँ, हाम्रो के के सिग्नल हो। सबभन्दा हाम्रो पहिला सिग्नलमा भने एनालग सिग्नल हो र अर्को के हाम्रो डिजिटल सिग्नल हो। सो एनालग सिग्नल भनेको के हो, यसको डेफिनेसन हेरौँ। के भन्छ, an analog signal is a continuous signal that change smoothly over time. बुझ्नुभयो? एउटा यस्तो यो एनालग सिग्नल भनेको टाइमसँग फ्लक्चुएट गर्छ है, टाइमसँग उसले के गरिरहेको हुन्छ, फ्लक्चुएट गरिरहेको हुन्छ। So an analog signal is a continuous signal that change smoothly over a time and can have any value within a range. बुझ्नुभयो? अब जस्तै यसको ग्राफ तपाईँले समटाइम यसको ग्राफ प्रेजेन्ट गर्न भनिदिन्छ है। सो यसको ग्राफ गर्दा तपाईँहरू यो एनालग सिग्नलको हाम्रो ग्राफ गर्दाखेरि, एनालग सिग्नलको ग्राफ गर्दाखेरि यो हाम्रो यस्तो हुन्छ है। यो के हुन्छ, फ्लक्चुएट गरिरहेको हुन्छ, यो टाइमसँग चेन्ज भइरहेको हुन्छ। क्लियर छ? यो के हुन्छ हाम्रो यो ग्राफमा, यो टाइमसँग हाम्रो यो टाइमसँग हाम्रो यो चेन्ज भइरहेको हुन्छ। क्लियर छ? यो चेन्ज हुँदैछ। सो एनालग सिग्नल भनेको के हुन्छ, टाइमसँग ऊ भ्यारी गरिरहेको हुन्छ। क्लियर छ? एनालग सिग्नल भनेको बुझ्नुभयो? एनालग सिग्नलको डेफिनेसन म फेरि एकचोटि भनिदिन्छु। An analog signal is a continuous signal that changes smoothly over time and can have any value within a range. Clear छ? ओके। अर्को अब हाम्रो टपिक हो डिजिटल सिग्नल है। यो डिजिटल सिग्नल भनेको के हो? डिजिटल सिग्नल भनेको जो डिस्क्रिट मोडमा हुन्छ, भन्नाले digital signal is a discrete signal that has only two level, 0 and 1। यो या मात्र याद राख्नु, के हुन्छ यससँग मात्र 0 र 1 दुईटा मात्रै लेभल हुन्छ, 0 र 1 जुन चेन्ज भइरहेको हुन्छ, स्टेप वाइज स्टेप चेन्ज भइरहेको हुन्छ। जस्तै यसको तपाईँ ग्राफ हेर्नुहुन्छ भने यसको ग्राफ हेर्दाखेरि तपाईँले ग्राफ यस्तो पाउनुहुन्छ है, यस्तो र 0 1 फेरि सरी 0 1 फेरि यस्तो, यो चेन्ज, यो डिस्क्रिट मोडमा हुन्छ। के हुन्छ यो? यो डिस्क्रिट मोडमा हुन्छ। क्लियर छ? एनालग सिग्नल भनेको हाम्रो के? एनालग सिग्नल भनेको हाम्रो यो कन्टिन्युअस मोडमा छ है, र यो हाम्रो के हुन्छ, डिजिटल सिग्नल भनेको यो हाम्रो के हो, यो डिस्क्रिट मोडमा हुन्छ। बुझ्नुभयो? एनालग सिग्नल र डिजिटल सिग्नल हाम्रो यही हो। क्लियर छ? ओके।
अब हाम्रो अर्को टपिकतिर लागौँ। सो तपाईँहरू ग्राफ बुझ्नुभयो। सो ग्राफ बुझ्नुभयो भने फेरि यो एनालग सिग्नल र डिजिटल सिग्नल एकदम क्लियर भइसकेको छ तपाईँहरूको। सो तपाईँहरू इजिली बुझ्नु होला के एनालग फ्लो र डिजिटल जम्प। एनालग के गर्छ? फ्लो गर्छ, बट डिजिटल के गरिरहेको हुन्छ? जम्प गरिरहेको हुन्छ, बुझ्नुभयो? जस्तै इन the same way तपाईँहरू यो भन्न सक्नुहुन्छ, यो वर्ल्डमा जति पनि हामी नेचरमा, नेचर भनेको एनालग is a nature, नेचरमा जति पनि कुराहरू छ त्यो सबको एनालग हुन्छ कि you can tell analog is a nature and digital is a smart भनेर तपाईँहरू भन्न सक्नुहुन्छ। एनालग के हुन्छ? कन्टिन्युसली फ्लो गर्छ, बट डिजिटल के हुन्छ? जम्प गरिरहेको हुन्छ। क्लियर छ एनालग र डिजिटल? ओके, अब हाम्रो नेक्स्ट टपिक हो बिट एन्ड बाइट है। बिट भनेको smallest unit of data on computer, smallest unit है। कम्प्युटर मेमोरीको यो के हुन्छ? एकदमै स्मलेस्ट युनिट हो। 1 बिट 2 बिट पहिला युज हुन्थ्यो, पहिलाको एकदमै जुन हाम्रो फर्स्ट जेनेरेसनको कम्प्युटर आएको थियो त्यसमै योहरू युज हुन्थ्यो। So bit is the smallest unit of data on computer memory, clear छ? र यो के गर्छ? It is represented by B भन्नाले स्मल बीले है। It is represented by small b. Bit is the smallest unit of data on computer memory र यो सबभन्दा के भन्छ हाम्रो यो स्मल बीले रिप्रेजेन्ट गरिन्छ, क्लियर? र बाइट भनेको हाम्रो ग्रुप अफ 8 बिट, 8 सी 1 8वटा बिट भनेको 8 bit is equal to 1 byte, clear छ? 8 bit is equal to 1 byte, 8वटा बिटको एउटा बाइट हुन्छ। So we can tell that the combination of 8 bit is known as 1 byte, clear छ? र it is represented by B भन्नाले यो क्यापिटल बीले रिप्रेजेन्ट गरिन्छ, के भन्छ स्मल बीले बिटलाई रिप्रेजेन्ट गरिन्छ र हाम्रो क्यापिटल बीले हामीलाई केलाई रिप्रेजेन्ट गर्छौँ हामी? बाइटलाई रिप्रेजेन्ट गर्छौँ, क्लियर छ? अब तपाईँहरू एउटा कुरा अझै के याद राख्नु होला, तपाईँहरू 1 एमबीमा कति के भन्छ 1 जिबीमा कति एमबी हुन्छ सबलाई थाहा हुनुपर्ने, 1024 हो होइन, सबैमा 1024 हो, रिलेसन 1024 नै हो सबैको, बुझ्नुभयो? सो यो क्लियर तपाईँहरूको बुकमा नै होला, एकचोटि पढ्नु होला र केही प्रब्लम आयो भने तपाईँहरू तुरुन्तै के गर्नु होला, मलाई टेक्स्ट गर्न सक्नुहुन्छ, अर एल्स त्यहाँनिर कमेन्ट डाउनमा तपाईँहरू मजाले लेख्न सक्नुहुन्छ, यो बुझ्नु भएन म तपाईँहरूलाई मजाले फेरि नेक्स्ट टपिकमा म तपाईँहरूलाई यो टपिकलाई बुझाइदिन्छु, क्लियर छ? ओके, अब हामी हाम्रो नेक्स्ट टपिकमा जान्छौँ। हाम्रो नेक्स्ट टपिक हो component of digital communication system. Component of digital communication system, यो टपिक एकदमै इम्पोर्टेन्ट हो र यहाँनिर एकदमै के भन्छ इजिली तपाईँहरू बुझ्ने ट्राई गर्नु होला। म नि इजिली बुझाउने ट्राई गर्छु, बट तपाईँहरू नि यहाँनिर के गर्नु होला, एकदमै इजिली बुझ्ने ट्राई गर्नु। म अलिकति तपाईँहरूलाई अझै प्र्याक्टिकल भएर म यो कुरालाई एकदमै म एक्सप्लेन गर्छु है। र यो कसरी याद राख्ने हाम्रो source, transducer, encoder, modulator, channel, यसको ट्रिक नि म भनिदिन्छु, क्लियर छ? सो सबभन्दा पहिला हामी बुझौँ। सबभन्दा पहिला म तपाईँहरूलाई के गर्छु, पहिला ब्लक डायग्राम, यसको जुन डायग्राम हुन्छ नि त्यो बनाउन म तपाईँहरूलाई सिकाइदिन्छु। यसको डायग्राम बनाउन, यसको डायग्राम कसरी बनाउने है। सो सबभन्दा पहिला के हुन्छ याद राख्नु होला है, स्टिम, एस टी ई र एम, याद राख्नु होला स्टिम है। यसबाट हाम्रो सोर्स, टीबाट हाम्रो ट्रान्सड्युसर, ईबाट हाम्रो इन्कोडर र यमबाट हाम्रो modulator. Are you clear? STEM, STEM, यसबाट सोर्स, टीबाट ट्रान्सड्युसर, ईबाट इन्कोडर, यमबाट मोडुलेटर, क्लियर छ? ओके, सो अब म यसको ब्लक डायग्राम एकचोटि बनाउने। हामीलाई ब्लक डायग्राम समटाइम सोधिरहेको हुन्छ या इक्जाममा दिन्छ है। सो सबभन्दा पहिला के हुन्छ, म भने स्टिम। सो सबभन्दा पहिला हाम्रो के हो, स्टिम भनेको सोर्स, सबभन्दा पहिला हाम्रो सोर्स हो। त्यसपछि टी भनेको हाम्रो ट्रान्सड्युसर हो है, टी भनेको हाम्रो के हो, ट्रान्सड्युसर हो। त्यसपछि ई भनेको हाम्रो के हो, इन्कोडर हो, इन्कोडर। Then after यम थियो होइन, एसटिइएम, यम भनेको हाम्रो के हो, मोडुलेटर हो है, हो। ओके, अब के हुन्छ हाम्रो यहाँनिर च्यानल हुन्छ है यहाँनिर। अब त्यसपछि याद राख्नु होला, एउटा मात्र याद राख्नुपर्ने हुन्छ तपाईँहरूलाई, च्यानल एउटा त याद राख्न सक्नुहुन्छ मजाले, कि त्यो नि राख्न सकिन्न, सकिन्छ। पढ्ने अहिले पढाइ लेखाइ गर्ने अहिले टाइम हो है। सो यो हाम्रो सोर्स हो, यो ट्रान्सड्युसर हो, यो इन्कोडर अनि यो हाम्रो मोडुलेटर। सी अहिले ध्यान दिएर पढ्नु होला, यो च्याप्टर एकदमै इजी हो, त्यस्तो यो एकदमै रकेट साइन्स छैन कि, एकदमै इजी हो, बुझ्नु होला। यहाँनिर म टेक्निकहरू नि भनिदिएँ कसरी ब्लक डायग्राम बनाउने। के छ, स्टिम छ, सोर्स, ट्रान्सड्युसर, इन्कोडर, मोडुलेटर, त्यसपछि त्यहाँनिर च्यानल। अब यो च्यानल आयो है, अब यहाँबाट तल आउने र अब यहाँनिर ध्यान दिने, यो हाम्रो माथि के हो, यसको ठ्याक्कै माथि हेर्नु त हाम्रो के हो, मोडुलेटर हो। अनि के गरिदिने, डिमोडुलेटर गरिदिने, के गरिदिने, डिमोडुलेटर, क्लियर छ? यो मोडुलेटर छ, डिमोडुलेटर गरिदिने। यसको इन्कोडरको तल हेर्नु त के छ, इन्कोडरको तल ठ्याक्कै के गरिदिने, डिकोडर गरिदिने, के डिकोडर, क्लियर छ? इन the same way यो जुन ट्रान्सड्युसर छ यो हाम्रो इनपुट ट्रान्सड्युसर हो है, यो इनपुट ट्रान्सड्युसर हो। सो यो इनपुट ट्रान्सड्युसर हो भने हाम्रो यहाँ के हुन्छ? Output transducer. Clear छ? Output transducer in the same यो हाम्रो अब यहाँ पछि के हुन्छ हाम्रो यो हाम्रो अब आउटपुट आइसक्यो, यहाँनिर हाम्रो आउटपुट। सो ब्लक डायग्राम बनाउन एकदमै इजी छ यसको है। यो डिजिटल जुन कम्पोनेन्ट हुन्छ हाम्रो डिजिटल कम्युनिकेसन सिस्टमको, यो बुझ्न एकदमै इजी हो, किनकि यो तपाईँलाई पछि गएर engineering, if you will go for engineering then this is going to help you a lot. र त्यो पनि तपाईँ के गर्नु, IT फिल्डमा छिर्नु भने यो त एकदमै एकदमै तपाईँलाई यो सधैँ यहीँहरूसँग तपाईँहरूको सधैँ के हुन्छ, भेटघाट भइरहेको हुन्छ है। सो एकदमै ध्यान दिएर पढ्ने। म फेरि भनिदिइरहेको छु, ट्रिक छ है, के छ? स्टिम र त्यसपछि च्यानल र त्यसपछि मोडुलेटरको डिमोडुलेटर, इन्कोडरको डिकोडर, इनपुट ट्रान्सड्युसरको आउटपुट ट्रान्सड्युसर र सोर्सको आउटपुट। या तपाईँ इनपुट पनि लेख्न सक्नुहुन्छ, सोर्सको हाम्रो के गर्छौँ? आउटपुट गर्छौँ। सो इन this way के गर्ने हामी ब्लक डायग्राम बनाउने। अब म तपाईँलाई यो सिकाइदिन्छु, यो सोर्स के हो, ट्रान्सड्युसर के हो, इन्कोडर के हो, मोडुलेटर के हो है। ध्यान दिनु है। सबभन्दा पहिला यो सोर्स भनेको हामी जस्तै म एउटा माइकमा बोलेँ है, एउटा म माइकमा बोलेँ। सो यो माइकमा बोल्नु भनेको, म बोल्नु भनेको के हो? सोर्स हो। म कुन सिग्नलमा बोलिरहेको छु? यो म बोलेको कुरा जुन तपाईँ सुन्नु भइरहेछ, म जुन माइकमा बोलेँ त्यो के हो? त्यो हाम्रो के हो? एनालग सिग्नल हो। के हो? एनालग सिग्नल हो। यो के हो? एनालग सिग्नल हो है। अब के गर्छ यो ट्रान्सड्युसरको काम के हो? सो ट्रान्सड्युसरले के गरिदिन्छ, जुन एनालग सिग्नल छ त्यसलाई इलेक्ट्रिकल सिग्नलमा कन्भर्ट गरिदिन्छ। किनकि जुन हाम्रो एम्प्लिफायर हुन्छ त्यसले के भन्छ, हाम्रो एनालग सिग्नल उसले बुझ्दैन, मेसिनले हाम्रो भाषा बुझ्दैन, मेसिनले मात्र के बुझ्छ? 0 र 1 को भाषा। कम्प्युटर तपाईँहरू पढ्नुभयो होला, 0 र 1 को ल्याङ्ग्वेज मात्रै बुझ्ने हो। हामी जे बोल्छौँ, हामी जे गर्छौँ, मेसिनहरूले बुझ्दैन है। सो सबभन्दा पहिला जुन हाम्रो एनालग सिग्नल छ त्यसलाई ट्रान्सड्युसरले के गरिदिन्छ? कन्भर्ट गरिदिन्छ। केमा? इलेक्ट्रिकल सिग्नलमा। के गर्छ? Electrical signal. Clear छ? अब इन्कोडर है, इन्कोडर के हाम्रो ल्याङ्ग्वेज मेसिनले बुझ्छ? बुझ्दैन। त्यसको लागि के गर्नु पर्यो? इन्कोडरको काम के हो? त्यो जुन डाटा छ त्यसलाई के गरिदिने? इन्कोड गरिदिने, मेसिन ल्याङ्ग्वेजमा उसलाई लगिदिने कि मेसिनले उसलाई जुन के भन्छ उसलाई एम्प्लिफाई गरोस् या जुन काम गरोस् त्यसमा त्यो यो ल्याङ्ग्वेजले। इन्कोडरको बेसिकली काम के हो? जुन हाम्रो डाटा छ त्यसलाई के गरिदिने? इन्कोड गरिदिने। बुझ्नुभयो? यसले के गरिदिन्छ? डाटालाई इन्कोड गरिदिन्छ। It encode the data, it encode the data. यो एकदमै सी यहाँनिर म तपाईँहरूलाई एकदमै लो लेभलमा आएर सिकाइरहेको छु है। कुनै टिचरहरू हेर्नुहुन्छ यो कुरालाई भनेर भन्नुहुन्छ कसरी सिकाइरहेछ होइन, त्यो पहिला तपाईँहरू बुझ्नु के यो कुरालाई एकदमै प्रोपरली बुझ्नु। इन्कोडर भनेको डाटालाई इन्कोड गर्छ है, क्लियर छ? मोडुलेटर, अब मोडुलेटरको काम के हो? मोडुलेटरको काम हो सिग्नललाई के गर्ने? मोडुलेट गरिदिने है, एम्प्लिफाई गर्ने। के गर्ने? एम्प्लिफाई गर्ने मोडुलेटर। जस्तै सपोज म बोल्दैछु 20 हर्जमा है, 20 हर्जमा म बोल्दैछु, तर मेसिनको क्यापेसिटी के हो? 50 हर्ज बुझिन्छ, तर 20 हर्ज मेरो कुरा त मेसिनले डाइरेक्ट बुझ्न सक्दैन। अनि मोडुलेटरले के गर्छ? त्यो 20 हर्जलाई 50 हर्जसम्म लगिदिन्छ। क्लियरली क्लियर छ? सो इन्कोडरबाट मोडुलेटरको काम के हो? जुन हाम्रो बोलेको जुन हाम्रो सिग्नल हो, जुन सबभन्दा पहिला के ट्रान्सड्युसरले के गरिदियो? इलेक्ट्रिकल सिग्नलमा लगिदियो। इन्कोडरले के गरिदियो? त्यो हाम्रो बोलेको जुन हाम्रो सिग्नल छ त्यसलाई इन्कोड गरिदियो र मोडुलेटरले के गरिदियो? त्यसलाई मोडुलेट गरिदियो, भन्नाले एम्प्लिफाई गरिदियो। क्लियर छ? यसले के गरिदियो? मोडुलेट गरिदियो है। अब हाम्रो हेर्नु है, अब च्यानल, च्यानल भनेको कुन कुन बाटोबाट बाहिर आउने, त्यो जुन हाम्रो डाटा छ त्यो कुन बाटोबाट बाहिर आउने यो च्यानलले डिसाइड गर्छ है। सो च्यानलले कुन थ्रुबाट, यो एउटा पाथ हो, त्यो डाटाको आउने पाथ हो। अब फेरि in the same way demodulator, demodulator भनेको के? अब फेरि जुन हाम्रो ओरिजिनल जुन के भन्छ जसको हर्ज जुन ओरिजिनल पावर थियो त्यसको त्यही पावरमा, जस्तै त्यो ओरिजिनल हाम्रो 20 हर्ज थियो भने यसले के गरिदिन्छ? डिमोडुलेटरले 20 हर्जमै ल्याएर छोडिदिन्छ। क्लियर छ? In the same way decoder है। अब हामी मेसिनको ल्याङ्ग्वेज त बुझ्न सक्दैनौँ। सो फेरि डिकोडरको काम के हो? जे म बोलिरहेको छु त्यो ह्युमन ल्याङ्ग्वेजमा उसले के गरिदिन्छ? डिकोड गरिदिन्छ। क्लियर छ? In the same way output transducer. अब हाम्रो के हो? इलेक्ट्रिकल सिग्नललाई आउटपुट ट्रान्सड्युसरले के गरिदिन्छ? फेरि अब उसले एनालग सिग्नलमा लगिदिन्छ र हाम्रो त्यस्तो आउटपुट आउँछ। क्लियर छ? यसरी हाम्रो डिजिटल जुन कम्पोनेन्टहरू छ त्यो त्यसरी काम गर्छ। एकचोटि म तपाईँलाई फङ्सन एकदमै प्रोपरली यहाँनिर देखाइदिन्छु, बुझ्नु होला है। एकचोटि अझै म भनिदिइरहेको छु है, डाउटमा नबस्नुहोस् यो कुरालाई लिएर है। एकचोटि पढ्यो सकियो, पढाइ यस्तो गर्नुहोस्, एकचोटि पढियो सकियो है। बढी त्यो 50 चोटि त्यो कपी लिएर यताउता गरेर केही फाइदा छैन। ट्रिक र टेक्निक सी, आजकलको वर्ल्डमा तपाईँहरूलाई स्मार्ट वर्क गर्नै पर्छ। Smart work plus hard work दुइटै हुनु पर्यो, अनि मात्रै अगाडि बढिन्छ। होइन भने मात्र स्मार्ट वर्क स्मार्ट वर्क त्योले केही हुँदैन, या मात्र हार्ड वर्कले केही हुँदैन, दुइटैको कम्बो हुनु पर्यो, अनि मात्रै तपाईँहरू केही जित्न सक्नुहुन्छ, होइन भने त पोसिबल केही छैन। सो फेरि म एकचोटि भनिदिइरहेको छु, ब्लक डायग्राम बनाउन म सिकाएँ, के याद राख्नुपर्ने तपाईँहरूलाई? स्टिम याद राख्नुपर्ने, STEM।
यस भनेको सोर्स, टी भनेको ट्रान्सड्युसर, ई भनेको इन्कोडर र एम भनेको हाम्रो के हो? मोडुलेटर हो। क्लियर छ? ओके, सो अब म एकचोटि फेरि फङ्सनमा तपाईँहरूले मजाले यहाँनिर भनिदिइरहेको छु। सोर्स भनेको के हो? हाम्रो एनालग सिग्नल चाहिँ हामी बोल्छौँ। ट्रान्सड्युसरको काम के हो? Convert electrical signal, convert into जुन एनालग सिग्नल छ त्यसलाई यसले के गरिदिन्छ? कन्भर्ट गरिदिन्छ केमा? इलेक्ट्रिकल सिग्नलमा। क्लियर छ? इन the same way अब इन्कोडर, हाम्रो इन्कोडरले के गरिदिन्छ? डाटालाई इन्कोड गरिदिन्छ। क्लियर छ? मोडुलेटरले के गरिदिन्छ? त्यो सिग्नललाई मोडुलेट गरिदिन्छ, भन्नाले एम्प्लिफाई गरिदिन्छ। च्यानल भनेको हाम्रो के हो? च्यानल भनेको कुन पाथबाट बाहिर आउने। क्लियर छ? इन the same way हाम्रो डिमोडुलेटर, डिमोडुलेटरले के गरिदिन्छ? फेरि त्यसलाई जुन एम्प्लिफाई भएको डाटालाई फेरि ओरिजिनल मिडियममा ल्याइदिन्छ। डिकोडर भनेको ओरिजिनल के भन्छ त्यसको ल्याङ्ग्वेजमा ल्याइदिन्छ र आउटपुट ट्रान्सड्युसर भनेको फेरि त्यसलाई इलेक्ट्रिकल सिग्नलबाट के गरिदिन्छ? फेरि अब एनालग सिग्नलमा ल्याइदिन्छ र त्यसपछि हामी के गर्छौँ? हाम्रो आउटपुट आउँछ। क्लियर छ? यो के भन्छ component of digital communication system तपाईँहरू इजिली बुझ्नुभयो। एक दुईचोटि प्र्याक्टिस गर्नु होला, मजाले बुझ्नुहुन्छ है। सो अब अगाडि बढौँ। सबभन्दा पहिला म भने कि तपाईँहरूलाई यसको फङ्सनमा प्रोपरली फङ्सन के के छ तपाईँहरू बुझिसक्नु भएको छ। सोर्सको काम के हो? The original signal are produce from the source. जुन ओरिजिनल सिग्नल छ त्यो कहाँ? सोर्सबाट आइरहेको हुन्छ। ट्रान्सड्युसरको convert analog signal to electrical signal. Clear छ? इन्कोडरको काम के हो? It helps to compress digital signal in minimum bit. यसले के गर्छ? कम्प्रेस गर्छ। त्यही उसले के गर्छ? इन्कोड गरिरहेको हुन्छ। क्लियर छ? ओके, मोडुलेटरको काम के हो? It modulate the original signal. जुन ओरिजिनल सिग्नल छ त्यसलाई यसले के गरिदिन्छ? मोडुलेट गर्छ अर एल्स एम्प्लिफाई गर्छ। क्लियर छ? ओके, र च्यानल, अब हाम्रो च्यानल भनेको के हो? It is a path in which a signal can travel, भनेको कुन बाटोबाट अब बाहिर आउने है। सो च्यानल भनेको के हो? It is a path. Channel भनेको हाम्रो बेसिकली एउटा पाथ हो जुन पाथबाट के हुन्छ? हाम्रो सिग्नल बाहिर आउँछ। क्लियर छ? So component of digital communication system तपाईँहरू एकदमै मजाले बुझ्नुभयो। फेरि बुझ्नु भएन भने फेरि एकचोटि ब्याक जानु, तपाईँहरू मजाले अहिले बुझ्न स्टार्ट गरिदिनु। क्लियर छ? ओके, अब हामी आफ्नो नेक्स्ट टपिकमा जान्छौँ। सो हाम्रो नेक्स्ट टपिक हो बेस ब्यान्ड ट्रान्समिसन र ब्रोड ब्यान्ड ट्रान्समिसन। यो डेफिनेसन एकदमै इम्पोर्टेन्ट हो है। यहाँनिरबाट सोध्ने भनेको तपाईँलाई डिफरेन्स बिट्विन हो। यहाँबाट तपाईँहरू बेसिक कुराहरू लिएर जानुहोस्, किनकि यो सबै कुराहरू तपाईँलाई 11 12 प्लस पछितिर तपाईँहरू if technical फिल्डमा छिर्नुभयो भने सबै काम लाग्छ। र अहिले तपाईँहरू बुझ्नु भएन भने भयो त्यहाँनिर गएर तपाईँहरू फेरि बुझ्न त्यहाँ बुझ्नुहुन्छ मजाले, किनकि त्यति बेलासम्म तपाईँहरू फुल्ली म्याच्योर्ड भइहाल्नुहुन्छ र मजाले सबै कुरा बुझ्नुहुन्छ। तर आफ्नो स्कुल टिचरलाई या जसलाई नि गाली गर्नुहुन्छ तपाईँ कि मलाई राम्ररी बुझाएन, त्यहाँनिर टिचरको गल्ती होइन नि, तपाईँ आफै पढ्नु भएको छैन नि। टिचरले त हाम्रो बेलामा पनि, हाम्रो पालामा पनि, बेसिकली भन्दाखेरि हाम्रो पालामा पनि टिचरहरू त्यस्तै थिए, के पढायो के पढायो मलाई आफै थाहा छैन, बुझ्नुभयो। तर नि के गर्यौँ हामी, जसरी जसो तसो गरेर पढ्यौँ। तर तपाईँहरूको अहिले चेन्ज भइसकेको छ। जस्तै म तपाईँहरूलाई आएर यहाँनिर प्रोपरली बुझाइरहेको छु, पढाइरहेको छु, सो पढ्नुहोस् कुरालाई, के बुझ्नुहोस्, म बुझाइरहेको छु कुरालाई बुझ्नुहोस्, यति मात्रै बुझिदिए पुग्छ, पछि गएर तपाईँहरूलाई इजी हुन्छ, बुझ्नुभयो। सो बेसब्यान्ड ट्रान्समिसन भनेको के हो? बेसब्यान्ड ट्रान्समिसन भनेको the process of sending digital signal, के process of sending digital signal over a channel without converting it to analog signal. के गरिन्छ? डिजिटल सिग्नललाई पठाउने बिना चेन्ज गरिकन केमा? एनालग सिग्नलमा। क्लियर छ? यो हाम्रो भनेको बेसब्यान्ड ट्रान्समिसन हो। क्लियर छ? ओके, र ब्रोडब्यान्ड ट्रान्समिसन भनेको के हो? अब यो के हाम्रो विथआउट कन्भर्टिङ हाम्रो के हो? बेसब्यान्ड हो भने विथ कन्भर्टिङ हाम्रो के भइहाल्छ? By converting it to an analog signal, यो के भइहाल्छ? हाम्रो ब्रोडब्यान्ड ट्रान्समिसन भइहाल्छ। डेफिनेसन हेर्दा the process of sending digital signal over a channel by converting it to an analog signal is known as broadband transmission. Baseband ट्रान्समिसनमा हामी के गर्छौँ? बिना एनालग सिग्नलमा चेन्ज गरिकन हामी सिग्नललाई के गरिदिन्छौँ? पठाइदिन्छौँ। तर ब्रोडब्यान्ड ट्रान्समिसनमा हामी के गरिदिन्छौँ? चेन्ज गरेर हामी पठाउँछौँ। ओके, सो हाम्रो बेसब्यान्ड जुन ट्रान्समिसन छ यो हाम्रो सर्ट डिस्टेन्सको लागि मात्रै काम लाग्छ, सर्ट डिस्टेन्सको लागि मात्रै इफेक्टिभ हो, बुझ्नुभयो। तर ब्रोडब्यान्ड ट्रान्समिसन जुन हाम्रो छ यो हाम्रो लङ डिस्टेन्स जुन ट्रान्समिसन हुन्छ त्यसमा हामी ब्रोडब्यान्ड ट्रान्समिसन युज गर्छौँ। अलवेज याद राख्नु होला, सर्ट ट्रान्समिसनको लागि हामी बेसब्यान्ड ट्रान्समिसन युज गर्छौँ र लङ ट्रान्समिसनको लागि हामी के गर्छौँ? ब्रोडब्यान्ड ट्रान्समिसन युज गरिरहेको हुन्छौँ। क्लियर छ? फेरि एकचोटि, बेसब्यान्ड ट्रान्समिसन के? बिना चेन्ज गरिकन, डाटालाई बिना एनालगमा चेन्ज गरिकन हामी पठाइदिन्छौँ। तर ब्रोडब्यान्ड भनेको के? हामी के गरिदिन्छौँ? चेन्ज गरेर पठाउँछौँ। क्लियर छ? बेसब्यान्डमा के भन्छ? बेसब्यान्डमा बिना चेन्ज गरिकन, ब्रोडब्यान्डमा चेन्ज गरिकन। ब्रोड ठुलो, के ब्रोडले आफै भन्दैछ ठुलो, भन्नाले यो लङ डिस्टेन्ससम्म जान्छ। क्लियर छ? ओके, अब हामी आफ्नो नेक्स्ट टपिक हेरौँ। सो अब हाम्रो नेक्स्ट टपिक हो effect of digital technology in human life. यो डिजिटल टेक्नोलोजीको इफेक्ट हाम्रो ह्युमन लाइफमा के भएको छ, के के छ?
सो सबभन्दा पहिला हामी हेर्छौँ, यहाँनिर पनि म तपाईँहरूलाई सबै पोइन्टलाई एक्सप्लेन गरिदिन्छु, यसलाई बुझ्नु होला, आफ्नो माइन्ड युज गर्नु होला र आफ्नो वेमा एक्जामलाई प्रेजेन्ट गर्ने। यो होइन कि जे बुकमा छ, don't be a copycat. Science भनेको त्यो रटेर पढ्ने होइन के। र एउटा कुरा अझै भनिदिन्छु, if you are not getting a science, if you are feeling a science is a boring subject, then you are learning with a wrong teacher. Science कहिले बोरिङ हुन सक्दैन, होइन भने तपाईँको इन्ट्रेस्ट छैन। इन्ट्रेस्ट ल्याउनुहोस् के साइन्समा। म तपाईँलाई अगाडि नै भने के, साइन्स भनेको साइन्सबाट भाग्ने होइन के, साइन्सलाई भगाउने हो। यो सब्जेक्ट यस्तो हो, साइन्सलाई सधैँ भगाउने, साइन्सको सधैँ पछि लाग्ने हो कि साइन्सलाई आफ्नो पछि लाग्न नदिने। किनकि साइन्सलाई तपाईँ एकचोटि बुझ्न स्टार्ट गरिदिनु भयो भने तपाईँहरूलाई के हुन्छ, सबै सधैँ इन्ट्रेस्ट आउन लाग्न थाल्छ कि। जुन हाम्रो यो के भन्छ, हामी जुन म अहिले तपाईँ मलाई सुन्नु भइरहेछ, यो नि साइन्स नै हो, यही कुराहरू म गर्दैछु नि, डिजिटल टेक्नोलोजीहरू कुरा गर्दैछु। अर्को जति पनि हाम्रो वरिपरि जति कुरा भइरहेछ त्यो सब साइन्स हो के। अनि साइन्सबाट किन डराउने, हामी बुझ्ने नि किन भइरहेछ। त्यो भनिन्छ नि कि everyone saw apple is falling but only Newton thought why the apple is falling, बुझ्नुभयो? सो साइन्सलाई के गर्ने, सोच्ने, बुझ्ने। तपाईँहरूको के भन्छ वरिपरि केही कुरा भइरहेछ भने तुरुन्तै गएर आफ्नो सरसँग सोध्ने, सर यो किन भयो, र सरले मजाले बुझाइदिनुहुन्छ। आजको सरहरू एकदमै स्मार्ट भइसक्नु भएछ। आजभन्दा 10 वर्ष पहिला जानुहुन्छ, तपाईँहरूको यो 2082 को ब्याच हो, I am the 2072 batch, र 10 वर्षपछि पहिला जानुहुन्छ भने हाम्रो टिचरले केही थाहा, बेसिकली अपमान हुन्छ भन्दा त्यस्तो भन्दा, बट टु बी फ्रेङ्क उहाँहरूले केही त्यस्तो थाहा थिएन, टेक्निकहरू केही नलेज आफ्नो ठाउँमा होला बट टेक्निक थाहा थिएन, बुझ्नुभयो? सो अहिलेको टिचर जति हुनुहुन्छ त्यो सब स्मार्ट हुनुहुन्छ। सो स्मार्ट टिचरसँग के गर्ने, हामी सिक्ने, बुझ्ने सबै कुरालाई। अहिले पनि तपाईँ मसँग पढ्नु भइरहेछ, केही डाउट भयो भने आफ्नो टिचरसँग सोध्नु के, उहाँहरूले अझै राम्ररी एक्सप्लेन गरिदिनुहुन्छ। होइन भने तपाईँ म छँदैछु, I am there, I am always there for you till your class 10, clear छ? र पछि पछि क्लास 11, क्लास 12 र भयो भने I will guide you through the your bachelor also if you will study the technical part, because I also came from the technical background, clear छ? ओके, सो अब हामी हाम्रो टपिकमा आऊँ। के छ, एजुकेसन है। सबभन्दा पहिला एजुकेसन, सिम्पल इक्जाम छ, म तपाईँलाई पढाइरहेको छु। यो डिजिटल टेक्नोलोजीको इफेक्ट के भइसक्यो एजुकेसन। आज जस्तै सपोज हाम्रो क्लासको म्याक्सिमम् बच्चाहरू हाम्रो क्लासको के हुन्छ, पछाडि बसिरहेको बच्चाहरू गफ गरेर यताउता, अब क्लासमा सर यस्तो एक्सप्लेन गर्नु भइरहेछ, तपाईँहरू केटीसँग आँखा मिलाएर बस्नुहुन्छ, यता गरेर बस्नुहुन्छ, उता गरेर बस्नुहुन्छ, कहिले गफ गरेर बस्ने, कहिले खाएर बस्ने। सो त्यस्तो बच्चाहरू के गर्छ, त्यस्तो बच्चाहरू, यो म भनेको होइन तपाईँहरू के भन्छ ट्यालेन्टेड या पढ्नेमा माइन्ड छैन या केही छैन, होइन, तपाईँहरू कन्सन्ट्रेट गर्न सक्नु भएन। र त्यस्तो बच्चा के हुन्छ, एक्लैमा कन्सन्ट्रेट गर्छ। अनि उसले के गर्छ, यहाँनिर डिजिटल टेक्नोलोजी भनेको एजुकेसनमा ऊ अनलाइन गएर पढ्न सक्छ है। हाम्रो जति पनि ठुलो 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 हाम्रो इड्यु टेक कम्पनीहरू छ, त्यहाँमा तपाईँहरूले मजाले गएर पढ्न सक्नुहुन्छ, बुझ्नुभयो? सो जस्तै थुप्रै कुराहरू छ freely, I am not telling the I am the best, but म आफ्नो के भन्छ यहाँनिर तपाईँहरू आएर पढ्नुहुन्छ, मसँग पढ्नुहुन्छ भने डिटेल्समा सबै तपाईँ बेस्ट बनेर जानुहुन्छ है। म बेस्ट छैन तर म तपाईँलाई बेस्ट बनाउने छु, क्लियर छ? सो यहाँनिर एजुकेसनमा हाम्रो डिजिटल टेक्नोलोजी भनेको के हो, डिजिटल टेक्नोलोजीमा एजुकेसन भनेको जुन अनलाइन एजुकेसन तपाईँहरू लिनु भइरहेछ त्यही हो एजुकेसन। आज केही प्रब्लम भयो भने तुरुन्तै तपाईँहरू के हुन्छ, आजकल अझै आइसकेको छ एआई, च्याट जिपिटी, तुरुन्तै गयो खोज्यो। आज त हरेक मान्छे स्मार्ट भइसकेको छ होइन, के को कारण, डिजिटल टेक्नोलोजीको कारण। अर्को सोसल नेटवर्क, सोसल नेटवर्क भनेको के, त्यो त तपाईँहरूलाई एकदम मजाले थाहा होला होइन। इन्स्टा आइडी के हो, इन्स्टाग्राम, फेसबुक, यो सबै के हो हाम्रो सोसल नेटवर्क हो। कहिले कोही साथीलाई केही प्रब्लम भयो तुरुन्तै मजाले मेसेज गरिदिने। आज के भन्छ, अहिले क्लासमा आँखाले कुरा गर्ने, रातिमा गएर इन्स्टामा कुरा गर्ने होइन, र त्यसपछि आफ्नो जिन्दगी बर्बाद गर्ने होइन। I am telling you very clearly, don't run the butterfly, build your own garden के। र त्यो गार्डन बनाउन धेरै टाइम लाग्छ, धेरै मेहनत लाग्छ, बुझ्नुभयो? सो मेहनत गर्ने, अहिले मेहनत गरियो भने after 25, after 26 you will be the king के। तपाईँले जहिले जे मन लाग्छ त्यति बेला त्यो तपाईँ गर्न सक्नुहुन्छ। सो सोसल नेटवर्क भनेको तपाईँहरू बुझिसक्नुभयो। ओके, ब्याङ्किङ सेक्टर। अब ब्याङ्किङ सेक्टर जस्तै हामीलाई आजकल मान्छेहरू हाम्रो नेपालमा पनि भइसकेको छ, क्यास बोक्न छोडिसकेको छ। क्यास हामी बोक्दैनौँ, के गर्छौँ हामी, ई सेवा गरिदिन्छौँ, मोबाइल ब्याङ्किङ गरिदिन्छौँ। सो ब्याङ्किङ सेक्टरमा पनि के भन्छ, डिजिटल टेक्नोलोजी आइसकेको छ। अनलाइन जाने, पेमेन्ट गरिदिने, साथीसँग पैसा छैन, साथीसँग तुरुन्तै मेसेज गर्ने, यति पैसा दे, उसले तुरुन्तै ट्रान्सफर गरिदिन्छ। क्लियर छ? ओके, अब तपाईँहरूको साथीले दिन्छ कि अलमोस्ट कसैको साथीले नि दिन्न, तर नि अब यो ब्याङ्किङ सेक्टरको यो हाम्रो के भन्छ एचिभमेन्ट हो डिजिटल टेक्नोलोजीमा। अर्को हाम्रो इन्टरटेनमेन्ट। इन्टरटेनमेन्ट भनेको अब तपाईँहरू जुन पहिला पहिला थियो त्यस्तो खास डिजिटल टेक्नोलोजीमा खास इन्टरटेनमेन्टको एरेन्जमेन्ट थिएन। मिन्स मान्छेहरूलाई मुभी हेर्न मात्र हलमा यताउता जानु पर्थ्यो। तर आजकल के छ, तपाईँहरूसँग फोन छ, नेटफ्लिक्स छ, के भन्छ एमाजोन प्राइम छ, मजाले तपाईँहरूले त्यहाँ जानुहुन्छ, हेर्न स्टार्ट गरिदिनुहुन्छ।
सबै त तपाईँको फोनमै सबै कुरा छ, फोनमै इन्टरटेनमेन्ट छ, युट्युब नै तपाईँ हेर्नुहुन्छ, युट्युबमा इन्टरटेनमेन्ट छ, सबै कुरा छ, बुझ्नुभयो? अर्को अब हाम्रो बिजनेस। बिजनेस भनेको जुन अनलाइन, अब तपाईँलाई के भन्छ, अनलाइन बिजनेसहरू गर्न सक्नुहुन्छ। जस्तै कि अब तपाईँ राति राति भोक लाग्यो, तुरुन्तै के गर्ने? हाम्रो नेपालमा अहिले सिस्टम आएको छैन, बट बाहिर बाहिर आइसकेछ। राति 2 बजे पनि कसैले पिज्जा अर्डर गर्यो भने तुरुन्तै आउँछ। सो यो सबै के हो? अनलाइन बिजनेसहरू पनि भइसकेको छ। तुरुन्तै हामीले केही चाहियो, विदिन अ मिनट हामी अर्डर गर्छौँ, हाम्रो विदिन अ 15 to 20 minute हाम्रो के भन्छ, लोकेसनमा आइपुगेको हुन्छ। अनलाइन हामी बिजनेसहरू गर्न सक्छौँ। यस्तो थुप्रै बिजनेसहरू हुन्छ जुन अनलाइन तपाईँहरू चलाउन सक्नुहुन्छ। क्लियर छ? यस्तो इफेक्ट छ हाम्रो डिजिटल टेक्नोलोजीको इफेक्ट छ हाम्रो ह्युमन लाइफमा। के केमा? Education, social network, banking sector, entertainment, business। यो सबैलाई एकचोटि बुकमा जुन डिस्क्रिप्सन छ, त्यहाँनिर तपाईँहरूको दिएको छ, त्यो बुकमा एकदमै राम्ररी पढ्नु र त्यसलाई आफ्नो वेमा लेख्ने ट्राई गर्नु। क्लियर छ? ओके, सो अब हामी आफ्नो नेक्स्ट टपिकमा जान्छौँ। सो हाम्रो नेक्स्ट टपिक हो नेगेटिभ एस्पेक्ट है। यसको अब यो डिजिटल टेक्नोलोजीको कुनै पनि कुरा आयो भने त्यो मात्र पोजिटिभ लिएर आउँदैन, त्यो नेगेटिभहरू कुराहरू पनि लिएर आउँछ। सो यसको नेगेटिभ एस्पेक्टहरू हामी के के गर्छौँ? लर्निङ ब्यारियर्स है। एउटा कुरा तपाईँहरूले ध्यान दिनु होला है, पहिलाको मान्छेको जति यो माइन्ड हुन्थ्यो नि सार्प, त्यति अहिले छैन। टु बी फ्रेङ्कली, अहिले जति पनि हाम्रो किड्सहरू छ, तिनीहरूको छैन। किन? किनकि आजकल हामी सब याद गर्न सक्दैनौँ। हामीलाई केही चाहियो भने तुरुन्तै हामी गुगलमा जान्छौँ, तुरुन्तै हामी च्याट जिपिटीमा जान्छौँ। अनि हाम्रो माइन्ड के भइसकेको छ? लिमिटेड भइसकेको छ है। लर्निङ हामी लिमिटेड भइसकेका छौँ। क्लियर छ? सो यो टपिकलाई पनि एकचोटि बुकमा हेर्नु होला। केही प्रब्लम भयो भने, केही बुझ्नु भएन भने आफ्नो टिचरसँग सोध्नु होला, होइन भने तपाईँ मलाई म्यासेज गर्न सक्नुहुन्छ, कमेन्ट डाउन गर्न सक्नुहुन्छ। क्लियर छ? ओके, अर्को साइबर क्राइम। जुन हाम्रो साइबर क्राइम छ, तपाईँहरू सबलाई थाहा छ, साइबर आजकलको बच्चाहरूलाई सबलाई थाहा छ, साइबर क्राइम एकदमै बढ्दैछ। सो यो डिजिटल टेक्नोलोजी जसरी बढ्यो नि, अनि साइबर क्राइम पनि बढ्न स्टार्ट भइसक्यो। सो यही हो के भयो हाम्रो यो नेगेटिभ एस्पेक्टहरू हो के को? डिजिटल टेक्नोलोजीको। अर्को हाम्रो के हो? Fishing and scam. यो स्क्याम भनेको के हो? जस्तै तपाईँहरूको मेसेजमा आउँछ नि, तपाईँले 25 लाख जित्नुभयो, 50 करोडको के भन्छ कुनै एउटा लकी ड्र जित्नुभयो, वाट्सएपमा आजकल फरवर्ड भइरहेको हुन्छ। सो त्यहीहरू स्क्यामहरू हो कि हामी जुन अनलाइन स्क्याम हुन्छ थुप्रै। अब तपाईँले डाटा गएर हेर्नुहुन्छ भने डेली कति स्क्याम भइरह होला, कति स्क्याम भइरह होला। सो यो सबै के हो? यो नेगेटिभ एस्पेक्ट हो डिजिटल टेक्नोलोजीको। जसरी जसरी डिजिटल टेक्नोलोजी बढ्यो, त्यस्तै के भयो हाम्रो यो जुन साइबर क्राइमहरू बढ्यो, त्यसपछि हाम्रो यो फिसिङ र स्क्यामहरू एकदमै हुन थाल्यो, बुझ्नुभयो? ओके, सो अब हामी आफ्नो नेक्स्ट टपिकलाई हेर्छौँ। यो टपिक, यो च्याप्टर एकदमै इजी च्याप्टर हो है। यो च्याप्टरलाई के गर्ने? बुझ्ने, बुकबाट नै पढे हुन्छ। केही म भने तपाईँले प्रब्लम केही आउँदैन, म जति भनिदिएँ त्यति पढ्दा नि हुन्छ। आफ्नो एक्स्ट्रा कुराको लागि तपाईँहरू बुक नि हेर्न सक्नुहुन्छ, केही प्रब्लम आयो भने सोध्न सक्नुहुन्छ। क्लियर छ? ओके, अब हाम्रो टपिक हो netizen and netizenship। Netizen and netizenship। So netizen भनेको इजिली बुझ्नु, सिटिजन अफ इन्टरनेट। के? Citizen of internet. So के हो? A netizen is a person who use internet regularly। So तपाईँहरू पनि के नेटिजन हुनुहुन्छ, किनकि तपाईँहरू के गर्नुहुन्छ? इन्टरनेट घरबाट यो हाम्रो क्लास सकिने बित्तिकै तपाईँहरू के घर जानुहुन्छ अनि मजाले के गर्न स्टार्ट गरिदिनुहुन्छ? इन्टरनेट ओपन गर्ने अनि इन्टरनेट स्टार्ट गरिदिने चलाउन। सो इन्टरनेटमा तपाईँहरू जुन सोसल मिडियाहरू चलाउनुहुन्छ, सो तपाईँहरू पनि एउटा नेटिजन हुनुहुन्छ। के? किनकि a netizen is a person who use internet regularly, बुझ्नुभयो? अर एल्स तपाईँहरू इजिली भन्न सक्नुहुन्छ सिटिजन अफ इन्टरनेट। तपाईँहरूको पनि के छ? आइडीहरू त छ त्यहाँनिर इन्टरनेटमा। सो तपाईँहरू के हुनुभयो? सिटिजन हुनुभयो। कहाँको? इन्टरनेटको। क्लियर छ? ओके, र यो नेटिजनसिप भनेको के हो? So netizenship means a good and responsible user of the internet। अब सी, इन्टरनेट त सबैले चलाउँछ, तर कोही त्यसमै गलत काम गरिरहेको हुन्छ। जस्तै म नेगेटिभ एस्पेक्टमा भने तपाईँले स्क्यामहरू भयो, साइबर क्राइम भयो, यो सबै कोहीले के गरिरहेको हुन्छ? नेगेटिभ वेमा लिइरहेको हुन्छ। इन the same way हाम्रो कोही के हुन्छ? अब नेटिजनसिप भनेको के हो? जो गुड युजर हो, जो इन्टरनेटको प्रोपर फाइदालाई के गरिन्छ, उसले प्रोपरली पोजिटिभ वेमा लग्छ। जस्तै आफ्नो आइडी नलुकाइकन, आफ्नो प्रोपर के गरिकन, आफ्नो प्रोपर आइडीलाई खुलाएर त्यसपछि आफ्नो इन्टरनेट युज गर्ने, केही मिसयुज नगर्ने, कसैको पोस्टमा गएर गलत कमेन्ट नगर्ने, कोहीसँग स्क्याम नगर्ने, साइबर क्राइमहरूमा इन्भल्भ नहुने, बुझ्नुभयो? सो तपाईँहरू जुन आजकल इन्स्टा आइडीहरू जुन ओपन गर्नुहुन्छ, मोस्टली केटीहरू के गर्छ? इन्स्टा आइडी ओपन गर्ने, फेसबुक आइडी ओपन गर्ने, थुप्रै थुप्रै नेमले, होइन? त्यो के भन्छ ड्याडिज गर्ल, केटाहरूले के लेख्छ? Mummy boys. So त्योहरू आइडीले जुन ओपन गरिरहेको हुन्छ नि, त्योहरू तपाईँलाई के लाग्छ? तपाईँको के आइडी त्यहाँ गुगलसँग गएको होइन या इन्टरनेटसँग छैन? सबै गुगल डाटाबेसमा हुन्छ। सो यो नबुझ्नु कि तपाईँको आइडी गएन, तपाईँ मात्र नाम चेन्ज गर्नुभयो नि, बाँकी तपाईँको फोन नम्बर, इमेल सबै हुन्छ नि। अब कोही भन्छ म इमेल नि अर्को नामले बनाउँछु, केही छैन बाबु, लोकेसन हुन्छ सबैको। आजकल आज यो टेक्नोलोजी यति एडभान्स भइसकेको छ कि त कहाँ तिमी बसिया छौ, के गरिरहेको छौ, सबै थाहा हुन्छ। जस्तै इफ तपाईँहरूलाई के भन्छ एकचोटि चेक गर्नु छ भने मात्र गुगल म्यापमा जाने अनि तपाईँ आफ्नो हिस्ट्री हेर्नु त, गुगल म्यापमा पनि हिस्ट्री छ, तपाईँ कहाँ कहाँ भिजिट गर्नुभयो, कुन दिन कति बजे, त्यो सबै लेखिरहेको हुन्छ गुगल म्यापमा। तपाईँ एकचोटि गएर चेक गर्नु होला गुगल म्यापमा। इन the same way जस्तै तपाईँ फोटो क्लिक गर्नुहुन्छ होइन, तपाईँको के हुन्छ नेट अफ गरेर फोटो क्लिक गर्ने, अनि जसरी के हुन्छ तपाईँलाई लाग्छ मेरो फोटो मेरो ग्यालरीमा छ, त्यो सेफ छ, सेफ छैन, किनकि त्यो त्यति बेलासम्म सेफ छ जबसम्म के हुन्छ नेट अन भएको छैन। जसरी नेट अन भयो त्यो फोटो के हुन्छ तुरुन्तै गुगल डाटाबेसमा गएर सेभ हुन्छ मजाले। आज तपाईँले के गर्छ, जो म्याक्सिमम् जो स्यामसङ फोन युजर हुनुहुन्छ उहाँहरू गएर गुगल फोटोज या कोही पनि गुगल फोटोज डाउनलोड गर्नु त एकचोटि, र त्यसमा के भन्छ ब्याकअप अल the file गर्नुहोस् त, त्यहाँ पाउनुहुन्छ तपाईँको थुप्रै कुराहरू पाउनुहुन्छ। पहिला पहिलाको जुन तपाईँलाई लाग्छ डिलिट गरिसक्नु भएको छ, त्यो सबै कुरा त्यहाँनिर सर्भरमा डाटाबेसमा हुन्छ। सो त्यही भएर यो जुन इन्टरनेट छ त्यसलाई युज गर्दाखेरि प्रोपरली युज गर्ने के, एकदमै सोचेर सम्झेर के गर्दौँ, के कसको पोस्टमा के कमेन्ट गर्दै हुनुहुन्छ, कोसँग कुरा गर्दै हुनुहुन्छ, सबै कुरा राम्ररी बुझेर अनि मात्रै गर्ने। यो होइन कि के भन्छ जुन गलत च्याटिङहरू हुन्छ, यताउता फोटो सेयरिङ हुन्छ, त्यो सबैसँग तपाईँ मजाले फस्न सक्नुहुन्छ। यो होइन कोही चाह्यो भने पछि गएर तपाईँको कोही पछि लाग्यो र कोही राम्रो कम्प्युटर इन्जिनियरले चाह्यो भने तपाईँको सबै पुरा बायोडाटा निकाल्न सक्छ एउटा इन्टरनेटको तपाईँको एउटा मात्र आइडीबाट, किनकि तपाईँले सबै युज गर्नुभएको छ। इभेन म भने त तपाईँले गुगल म्यापमा गएर हेर्नु न, गुगल म्यापले तपाईँलाई देखाइदिन्छ। गुगल म्यापको त्यो 3 डट आइकन हुन्छ नि, त्यहाँनिर गएर हेर्नु होला, त्यहाँनिर अप्सन होला एउटा। अनि तपाईँ कहाँ कहाँ भिजिट गर्नुभयो, कुन इयरमा, कुन दिन, कति बजे, कति सेकेन्डमा कहाँ जानुभयो, कुन क्याफेमा जानुभयो, कुन टेम्पलमा जानुभयो या कुन बस स्ट्यान्डमा जानुभयो, रेलवे स्टेसनमा जानुभयो, सब उसले भनिदिन्छ, सब त्यहाँनिर लेखेको हुन्छ। क्लियर छ? ओके, सो इन्टरनेटलाई युज गर्ने नेटिजनसिप भनेको के? A good user of internet है। इन्टरनेटलाई युज गर्दाखेरि रिस्पोन्सिबल भएर जो युज गर्छ त्यसलाई हामी भन्छौँ नेटिजनसिप। र नेटिजन भनेको हाम्रो के हो? User of the internet or citizen of the internet. Clear छ? ओके, सो अब हामी आफ्नो नेक्स्ट टपिकमा जान्छौँ। सो हाम्रो नेक्स्ट टपिक हो डिजिटल वेलबिङ है। हाम्रो नेक्स्ट टपिक हो digital wellbeing. So digital wellbeing भनेको it is a technology which use to maintain our digital life in healthy or balanced way. यो एउटा टेक्नोलोजी हो जसले के गर्छ हाम्रो डिजिटल लाइफलाई ब्यालेन्स्ड वेमा हाम्रो के गर्छ, यसले डिजिटल लाइफलाई मेन्टेन गर्छ के। जस्तै डिजिटल वेलबिङ भनेको एक्चुअली हो के, तपाईँ यो बुझ्नुभयो एउटा टेक्नोलोजी हो जसले हाम्रो डिजिटल लाइफलाई मेन्टेन गरिदिन्छ। तर कस्तो टेक्नोलोजी? तपाईँहरू आज स्यामसङ फोन युजरको त्यहाँ अलरेडी इन्स्टल हुन्छ, सिस्टममा इन्स्टल हुन्छ, तर अरू सबैलाई प्ले स्टोरमा गएर एकचोटि तपाईँहरू डिजिटल वेलबिङ डाउनलोड गर्नुहोला। डिजिटल वेलबिङ के हुन्छ हाम्रो ग्रिन कलरको आइकनमा होला। सो डिजिटल वेलबिङलाई डाउनलोड गर्नु र त्यसमा तपाईँ मजाले हेर्न सक्नुहुन्छ कि तपाईँले के गर्नुभयो, के भन्छ, कति स्क्रिन टाइम हो, के के हो, हाम्रो डिजिटल लाइफ उसले म्यानेज गर्छ, कति बजे सुत्नुपर्ने हो, कति के हो, सबै कुरा त्यहाँनिर हुन्छ। सो तपाईँहरू आफै एकचोटि घरमा गएर या सरलाई भन्नु होला, अहिले तपाईँहरूको सरले देखाइदिनुहुन्छ मजाले कि डिजिटल क्लासमा हुनुहुन्छ भने डिजिटल वेलबिङ के हो सर एकचोटि हामीले देखाइदिनु, होइन भने फोन अहिले तपाईँहरू पढ्नु भइरहेछ, अहिले तुरुन्तै के गर्ने प्ले स्टोरमा जाने, डिजिटल वेलबिङको त्यहाँनिर फिचरहरू हेर्ने के के छ। क्लियर छ? डिजिटल वेलबिङको काम के हो हाम्रो? यसले हाम्रो डिजिटल लाइफलाई मेन्टेन गर्छ र ब्यालेन्स्ड वेमा लगिरहेको हुन्छ। क्लियर छ? ओके, सो अब हाम्रो नेक्स्ट टपिक हो अनलाइन रेप्युटेसन है। यो अनलाइन रेप्युटेसन पनि एकदमै निड हो कि हाम्रो लाइफको। अनलाइन रेप्युटेसन पहिला पहिला के हुन्थ्यो कि जस्तै तपाईँहरूको समाजमा, सोसाइटीमा सपोज कोही सोद्धा कि जस्तै राम छ, राम कस्तो केटा छ, अनि तपाईँको के हुन्छ जुन कम्युनिटीको मान्छेहरू हुनुहुन्थ्यो अनि उहाँहरू भन्नुहुन्थ्यो यो एकदमै पढ्नमा राम्रो छ, होइन अर्को कोही छ भने अर्को हरि छ सपोज, ऊ पढ्नमा राम्रो छैन, यताउता गर्छ, होइन ऊ त राम्रो होइन, ऊ राम्रो होइन, त्यस्तै रामलाई हामी भन्छौँ ऊ एकदमै राम्रो हो। सो यो के हो एउटा इमेज के, जुन इमेज। अब तपाईँको यो अनलाइन रेपुटेसन भनेको बेसिकली ठाडो वर्डमा बुझ्दाखेरि अनलाइन इमेज, तपाईँको इमेज कस्तो छ कहाँ अनलाइनमा। जस्तै तपाईँको सपोज म अहिले तपाईँलाई खोज्न गएँ भने यहाँनिर फेसबुकमा खोजेँ भने अरू इन्स्टामा खोजेँ भने तपाईँको के हुन्छ फिडले म थाहा पाउँ एटलिस्ट गेसमा एज्युम गर्न सक्छु कि तपाईँको क्यारेक्टर कस्तो होला। यो वास्तवमा हो, यो कुरा हो कि अनलाइन रेपुटेसन भनेको त्यही हो। It is how other see you in on internet, तपाईँलाई अरूले कस्तो कुन वेमा लिन्छ इन्टरनेटमा। सो यही हाम्रो भनेको अनलाइन रेपुटेसन हो। सो अनलाइन रेपुटेसन बिल्ड गर्न हामी के के गर्नुपर्छ?
राम्रो कमेन्ट गर्ने, राम्रो पोस्ट सेयर गर्ने, जे पाए त्यही पोस्ट लाइक नगर्ने, यही कुराहरू हो हैन। एकचोटि बुकमा नै पढ्नु होला र यो बुकमा पढ्नभन्दा पनि तपाईँहरू आजकल तपाईँहरू सबैलाई थाहा छ, सबैले फोन युज गर्दै हुनुहुन्छ, सबैले इन्टरनेट युज गर्दै हुनुहुन्छ, सबैले थाहा छ यो अनलाइन रेपुटेसन भनेको के हो। क्लियर छ? ओके, सो हाम्रो नेक्स्ट टपिक हो यसपछिको भिडियो एडिटिङ है। सो भिडियो एडिटिङ र भिडियो एडिटिङ कसरी गर्ने भनेर आजकल तपाईँहरूले सबलाई आइरहेको हुन्छ भिडियो एडिटिङ गर्न हैन, किनकि त्यो आजकल छ नि फोनमा आइसकेको त्यो क्यापकट हैन, क्यापकटबाट के गर्नुहुन्छ तपाईँहरूले मजाले भिडियो एडिट। अब भिडियो एडिट गर्नुभन्दा तपाईँहरू के गर्नु, त्यो के गर्नुहुन्छ त्योभन्दा अगाडि सबभन्दा पहिला के गर्नुहुन्छ, क्यामेरा लिने या फोनको क्यामेरा लिने, ओपन गर्ने, भिडियोलाई सुट गर्ने, त्यसलाई के गर्ने, क्लिक वाइज क्लिक के कुन कुन एङ्गलमा लिनुपर्ने तपाईँले मजाले मभन्दा बढी त तपाईँलाई थाहा होला कसरी के के लिने भनेर हैन हो। सो त्यस्तै के गर्ने, सबभन्दा पहिला सुट गर्ने भिडियोजहरू सबैलाई के गर्ने, त्यसपछि सबै फाइललाई के गर्ने पहिला हाम्रो कम्प्युटरमा राखिदिने। त्यसपछि हामी के गर्छौँ, हाम्रो सफ्टवेयर निकाल्छौँ। अब सफ्टवेयर भिडियो एडिटिङ सफ्टवेयरहरू के के हो, सो भिडियो एडिटिङ सफ्टवेयर म लेखिदिरहेको छु है। सबभन्दा पहिला तपाईँहरू इक्जाममा सोध्ने भने एउटा फिल्मोरा भनेर सोध्छ है, यो हाम्रो फिल्मोरा भनेको भिडियो एडिटिङ सफ्टवेयर हो। अर्को हाम्रो एडोब प्रिमियर, एडोब प्रिमियर पनि हाम्रो भिडियो एडिटिङ सफ्टवेयर हो। आजकल क्यापकट होइन, सो क्यापकट पनि हाम्रो के हो, भिडियो एडिटिङ सफ्टवेयर हो। सो यो भिडियो एडिटिङ सफ्टवेयरहरू तपाईँहरूले याद राख्नु होला। अब के गर्छौँ, हाम्रो क्लिप रेडी भएपछि हामी सपोज के भन्छ फिल्मोरा ओपन गर्छौँ। सो फिल्मोरा ओपन गरेर हाम्रो सबै क्लिप के गरिदिन्छौँ, यो फिल्मोरामा एक्सपोर्ट गरिदिन्छौँ, राखिदिन्छौँ। र त्यसपछि हामी के गर्छौँ, त्यसलाई लेयरमा लिएर आउँछौँ। लेयरमा लिएर आएपछि के गर्छौँ, त्यसको जुन हामीलाई पार्ट चाहियो त्यसलाई ट्रिम गरिदिन्छौँ। ट्रिम गरेर त्यसमा म्युजिक लगाउनु छ, इफेक्ट लगाउनु छ, फिल्टर लगाउनु छ, जे लगाउनु छ हामी सबै लगाउँछौँ त्यसमा। र त्यसपछि हामी के गरिदिन्छौँ, एक्सपोर्ट गरिदिन्छौँ। इन this way के हुन्छ, हाम्रो भिडियो एडिट हुन्छ। तपाईँहरूले मजाले भिडियो एडिट गर्न आइरहेको होला, I'm sure 100% sure तपाईँहरूलाई आइरहेको होला, किनकि तपाईँहरू के हो, एकदमै एडभान्स बच्चाहरू हो होइन। ओके, सो अब समटाइम तपाईँहरूले सोधिदिन्छ, अब एडभान्स बच्चालाई यो नथाहा होला कि के भन्छ MP3 file भनेको के हो, अडियो फाइलमा के के लाग्छ उसको। सो याद राख्नु होला, MP3 file भनेको नै अडियो फाइल हो र MP4 file भनेको के हो, हाम्रो भिडियो फाइल हो। क्लियर छ? MP3 भनेको अडियो फाइल, MP4 भनेको हाम्रो के हो, भिडियो फाइल हो। क्लियर छ? ओके, वेभ डट वेभ पनि WAV पनि भन्यो भने त्यो पनि हाम्रो के हो, हाम्रो अडियो फाइल हो। क्लियर छ? ओके, सो विथ this हाम्रो यो टपिक हामी अब सकाइसकेका छौँ। हाम्रो थियोरिटिकल पार्ट जति पनि थियो सबै अलमोस्ट हामी अब कभर गरिसकेका छौँ। सो अब यो पछि तपाईँहरू मजाले सेटबुक आइसकेको छ, तपाईँहरूको सेटबुक ओपन गर्ने, एक एक टपिक पढ्ने, त्यहाँनिर सबभन्दा पहिला एक एक क्वेसनलाई त्यहाँनिर हेर्ने, केही कुनै क्वेसन आएन तुरुन्तै कमेन्ट डाउन गर्ने, केही आएन वाट्सएप नम्बर म राखिदिएछु, पर्सनली तपाईँहरू सोध्न सक्नुहुन्छ, म तपाईँहरूलाई त्यहाँनिर रिप्लाई गरिदिन्छु। क्लियर छ? ओके, जुन मेरो कन्ट्याक्ट तल जुन डिस्क्रिप्सनमा कन्ट्याक्ट नम्बर छ त्यही वाट्सएप नम्बर नि हो, त्यहाँनिर तपाईँहरू म्यासेज गर्न सक्नुहुन्छ, केही प्रब्लम भयो भने सोध्न सक्नुहुन्छ। सो विथ this हाम्रो च्याप्टर कम्प्लिट भइसकेको छ र तपाईँहरू सेटबुक गर्नुहोस्, प्रब्लम्सहरू गर्नुहोस्, केही प्रब्लम आयो भने मलाई टेक्स्ट गर्नुहोस्, म्यासेज गर्नुहोस्, या you can directly what is comment down also. So आजको लागि यति नै। Thank you for today.